सरकारले जारी गरेका 6 मध्ये 5 अध्यादेश आज राष्ट्रसभामा निर्णयार्थ प्रस्तुत हुँदैछ। सरकारले माघ 18 गते राष्ट्रसभा बैठकमा पेश गरेको 6वटा मध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2081 बाहेकका अध्यादेशहरू आज 34औं दिनमा निर्णयार्थ प्रस्तुत गर्न लागि हो। दिउँसो 1 बजे बस्ने राष्ट्रसभा बैठकमा सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 निर्णयार्थ प्रस्तुत हुनेछ। यी अध्यादेशहरू प्रतिनिधि सभाले बुधबार पास गरिसकेको छ। संवैधानिक व्यवस्था बमोजिम संसद सुरु भएको 2 महिनाभित्र निर्णयार्थ प्रस्तुत नभए अध्यादेश स्वतः निष्क्रिय हुन्छ। सरकारले संसद अधिवेशन नरहेका बेला ल्याएको 6 अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन अर्थात् माघ 18 गते नै संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रसभामा प्रस्तुत भएको हो। निर्णयार्थ पेश हुन लागेका 5वटा अध्यादेशको विपक्षमा 12वटा अस्वीकारको सूची दर्ता भएका संघीय संसद सचिवालयले जनाएको छ। तिनलाई राष्ट्रसभा नियमावली बमोजिम प्रक्रिया अघि बढाइने संसद सचिवालयले जनाएको छ। नियमावली अनुसार सुरुमा अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश हुनेछ। प्रस्ताव पेश भएपछि सदस्यहरूले छलफलमा भाग लिनेछन्। त्यसपछि सम्बन्धित मन्त्रीले छलफलमा उठेका प्रश्नको जवाब दिनेछन्। त्यसपछि प्रस्ताव निर्णयार्थ पेश हुनेछ।